जाने हामी भत्के पार्टीको एरिया छौँ होइन, जे भए पनि। अब हामी सिधै पागा डुबाटो जान्छौँ। डुबाटो गएर निस्केर फेरि हामी बल्खु हुँदै चाहिँ हामी अब फेरि ब्याक टु रिटर्न अथवा ब्याक टु हाम्रो My home त होइन, my room.
my home हो के। तर होमै भनौँ न, आफू बस्दा भए अनि आफू बस्दा भए त होम नै भयो नि।
अब बस्दाभरि अब होम नै हो त्यो। ठिकै हो, हामी अब यो स्थायी बासिन्दा होइन पृथ्वीको होइन, हामी अब जे भए पनि हो हो।
त्यही त। अनि जहाँ बस्यो उहीँ घर हो कि होइन र?
यो चाहिँ हामी म अब हजुर हजुर
के छ तिमीलाई होइन, मैले भर्खर भने नि आफू बसेको ठाउँले चाहिँ आफ्नो घर भन्ने के छ विचार त्योमा त?
हो, त्यो हो के। जस्तै अब हामी आफै पनि यहाँ यस पृथ्वीको यो बासिन्दा, एकदम थायी बासिन्दा होइन नि त, स्थायी बासिन्दा त होइन नि त होइन, हामी हो नि त।
अनि त्यही त, पृथ्वीकै अस्थायी हो होइन र?
त्यो भएको कारणले गर्दा अब हामी जता बस्छौँ रुम कोठा भाडामादेखि अब जता पनि बस्छौँ आफ्नो त्यसलाई बसुन्जेल चाहिँ हामी
आफ्नै घर मान्नुपर्छ भन्ने।
हजुर
पृथ्वी त आफ्नै घर हो होइन?
हो
के छ अनि अरू तिम्रो नयाँ नयाँ सुनाउ त।
ठिक छ। हामी चाहिँ अब ठ्याक्कै म अब चाहिँ याद आयो कि हामी कहाँ छौँ भन्ने कुरो।
ए बाटो त अब तिमीलाई
हामी एकचोटि याद छ कि छैन, हामी एउटा फिल्म हेर्न आएको थियौँ नि होइन?
फिल्म हेर्न नै आएको थियो नि। हो त्यही त, तिमी र म फिल्म हेर्न आएको थियो।
हो, कुन मुभी हो रे?
हामी चाहिँ पुजार सार्की, पुजार सार्की फिल्म हेर्न आएको थियो।
पुजार सार्की। पुजार सार्की मुभी हेर्न आएको थियौँ, त्यसको हामी सेरोफेरोमै छौँ।
क्या दामी बनाएको के यो, के को भन्यो होइन यो?
यो
के अरे चलाइदिएको थियो नि।
अंश वर्माको हुनसक्छ, यो अंश वर्माको चिया बगान हुनसक्छ।
त्यस्तै लाग्यो क्या।
अब हामी चाहिँ अब यहाँबाट निस्केर ए
अब त तिमीलाई पुरै थाहा छ होला नि बाटो होइन र?
अब आयो चक्र, यो हामी चक्र अब राउन्डमा जान्छौँ।
अघि आएको बाटो होइन यो?
हो आयो होइन हामी। तर मैले भनेको अघि फिल्म हेरेको भनेको चाहिँ पल्लो गल्ली हो, यो गल्ली चाहिँ होइन होइन। हामी यताबाट अब किर्तिपुर यो लेफ्ट साइड गएर अघि मैले जानुपर्छ भन्थेँ नि, लेफ्ट जाऊँ यता, किनभने यो वान वे हाइवे हो होइन, वान वे रोड हो।
लेफ्ट जाने हामी? ए ए त्यो अब यो सिधै उता पर गएर त्यो चक्रपथ भने नि,
हो मैले अघि भन्दै थिएँ नि, हो सुनधारा।
सुनधारा जाने बाटो जस्तो होइन?
यो चाहिँ हाम्रो अब यहाँ चाहिँ स्टुडेन्टहरू बस्नुहुन्छ प्रायः, कतिजना तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने थाहा छ होला। यो एरियाबाट तपाईँहरू रिङ्गेरै जानुहुन्छ, उताबाट जानुपर्ने हुन्छ।
तर नाइट भ्यू।
अब तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ होला, नेपालको कुनै पनि ठाउँबाट धेरैजसो एकदम अलमोस्ट ठाउँहरूबाट छालामा कुनै पनि समस्या आउँछ नि, छालामा हो, स्किनमा तपाईँको स्किन पोल्नेको सबैभन्दा नेपालको सबैभन्दा ठुलो हस्पिटल तपाईँको एकचोटि एउटा अनलाइनमा भाइरल भएको थियो नि, त्यो बेलुन पड्केर हाम्रो नेताहरू को को जल्नु भएको थियो नि होइन।
ओ ठिक ठिक, यो एकचोटि त मेरै छालामा त्यो देखिएर होइन? हो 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 चले।
हो तपाईँहरूलाई म देखाउने छु कि त्यो ठाउँको हस्पिटल चाहिँ कुन हो भनेर।
तर फेरि यस्तो पनि हो है, योमा मेरो के तिमी र म पनि त आएको थियो नि होइन?
हजुर हजुर हो हजुर हजुर
मेरो म कति ठाउँ गयो कि होइन, ठिकै भएन लास्टमै।
हजुर। मैले भनेको थिएँ कि नै, मैले भनेको थिएँ कि यो हस्पिटल चाहिँ कस्तो छ भने, हो यो हस्पिटल चाहिँ नेपालको स्किनको लागि एकदमै टप नै हो के।
तिमीलाई मैले सोध्यो तर लास्टै ठिक लाग्यो भने यो हस्पिटल त छालाको लागि चाहिँ हो हो टप नै हो।
त्यो भएको कारणले गर्दा ठुला ठुला नेताहरू समेत पनि एकदम उपचारको लागि स्किनको लागि बाहिर जानु हुँदैन कि, प्रायः युजली यतै यो हस्पिटलमा गर्नुहुन्छ।
हो अनि
त्यो हस्पिटल चाहिँ म तपाईँहरूलाई देखाउने छु।
डक्टर मात्रै भेट्नको लागि कति टाइम लागेको थियो होइन? हामी बाहिर कति वेटिङमा बस्यो, बल्ल बल्ल यही हो है।
हो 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 म बसेको ठाउँ चाहिँ यही हो गाइस, पहिला 2 वर्ष बसेँ।
यहाँ त मैले तरकारी लिन आएको याद आउँछ भने
हो यो चाहिँ हाम्रो ढल्पा चोक भन्छ।
ढल्पा
हो यो चाहिँ यहाँ यति यहाँको म दाइहरूलाई चिन्छु, म पहिला यतै बसेँ, अहिले चाहिँ म यहाँबाट कुनै ठाउँ सिफ्ट भएर बस्छु, सिफ्ट भएको छु यहाँदेखि चाहिँ। तपाईँको अस्ति भर्खर तपाईँहरूले एउटा गुल्मीको समथिङ घिमिरे भन्ने व्यक्तिले चाहिँ चक्कु प्रहार गरेर मारेको चाहिँ यही एरियामै हो, माथिमा यतातिर यो भागतिरको यता साइडतिर हो जस्तो लाग्छ मलाई, किर्तिपुरको ढलपातिर भने पछाडि।
माथि हो। ए
अब हामी केही बेरमा चाहिँ हामी अब त्यो स्किन केयरको हस्पिटलमा जान्छौँ होइन, अनि जान्छौँ भन्दा पनि हामी हजुरहरूलाई देखाउने छौँ कि हो हजुर यो हाइवे नै हो।
त्यही हस्पिटल होइन? बाटो नै त्यही हो होइन र? यो मतलब
तपाईँहरूलाई कुनै समस्या छ स्किनमा तपाईँहरूको भने तपाईँहरूले एकदमै यो स्किन केयरको हस्पिटल कहाँ छ भनेर।
योभन्दा अगाडि तिमीले भन्यो नि चक्रपथ जस्तो भनेर, यो पनि त त्यही हो नि होइन?
हजुर हो हजुर यो चक्रपथै हो कि, यो किर्तिपुरको चक्रपथ भयो यो चाहिँ।
किर्तिपुरकै चक्रपथ।
उता चाहिँ अब चक्र भन्ने भयो कि अब ठाउँ ठाउँ आफ्नो फरक फरक त्यो हो।
अनि त्यही त।
अब त्यही हस्पिटल भनेर सम्झेर आइपुग्यो हामी। अब आउँछ होला नि हस्पिटल। तर लास्टै ठिक लाग्यो कि मलाई हस्पिटल चाहिँ।
हस्पिटल राम्रो छ एकदमै।
जुनसुकै मान्छेले नि छालामा केही समस्या आयो, ठिक भएन भने आउँदा हुन्छ है
अस्तिको बजेट भाषणमा पनि तपाईँहरूले सुन्नुभएको छ होला, यो किर्तिपुरको हस्पिटललाई एकदम अलिकति स्ट्रक्चरहरू बनाउनको लागि चाहिँ हो, यसमा बजेट अलिकति विनियोजन भएको जस्तो मानेको थिएँ मैले।
राम्रो विज्ञहरू
ल अलिकति हो, त्यही हो।
त्यो उता देखिने यो हाम्रो किर्तिपुर हस्पिटल है।
यो तपाईँहरू देख्न सक्नुहुन्छ किर्तिपुर हस्पिटल। यो किर्तिपुर हस्पिटल चाहिँ एकदमै यो चाहिँ छालाको लागि बेस्ट, अगाडि पुग्नुहोस् है, छालाको लागि बेस्ट अफ the best नै हो।
यो चाहिँ मलाई नि
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो किर्तिपुर हस्पिटल चाहिँ यो हो।
मलाई पनि धेरै गरेको छ नि यो काम, राम्रो लाग्छ है।
तपाईँ
म त लास्टै भएको थियो भने
यो हो है, यो हो। अब तपाईँहरू यहाँदेखि जानुभयो भने फेरि अबको केही मिनटमा चाहिँ राउत फार्मेसीको जाने लोकेसन पालतिर हो।
कस्तो यहाँको के अरे औषधिहरू चाहिँ उताबाट जान्छ?
हजुर,
यहाँ यो किर्तिपुर हस्पिटल छ नि, औषधिको लागि चाहिँ उता जानुपर्छ नि।
हजुर, कहाँ?
उता त्यो राज फार्मेसी के भन्यो?
होइन, राउत फार्मेसी भनेको त्यो ए दैव।
ए राज फार्मेसी भने त हो त्यो। ए उसको पनि यतै हो पसल।
यो गल्लीबाट राउत फार्मेसी जाने बाटो चाहिँ यो हो।
होइन? ए
राउत फार्मेसी तपाईँहरूले देख्नुभएको छ होला। के छ टेस्ट राइड गर्नु मिल्ने हो कि नै भन्नेवाला एउटा भाइरल हुनुहुन्छ नि, उहाँको पसल जाने बाटो चाहिँ यही त्यहीँनिरै हो।
के टेस्ट राइड गर्न मिल्छ?
अनि त्यस पछाडि अब हामी चाहिँ केही बेरमा किर्तिपुर गेटमा जान्छौँ। किर्तिपुर गेट हुँदै हामी बल्खु जान्छौँ। बल्खुबाट चाहिँ हामी राइट लागेर चाहिँ हाम्रो आफ्नो रुमतर्फ जान्छौँ। हामी केही समस्याले गर्दा यहाँ किर्तिपुर आएको थियौँ कि समस्या समाधान भयो।
यस समस्या चाहिँ समाधान भयो, यति नै ठुलो कुरो हो कि होइन?
हजुर,
रातमा आएर समस्या समाधान हुनु नै ठुलो कुरो हो कि।
हो, अलिकति समस्या परेर रहेछ साथीलाई, अनि त्यो समस्याको समाधान गरेर आयौँ हामी।
साथी भनेको यस्तै समस्या बेला त काम लाग्ने हो नि, सुख बेला त जसले नै हेर्छ नि होइन, दुःख बेला नै हेर्नु ठुलो कुरो हो कि।
हो हजुर, हो नि, ठिक छ। यहाँ तपाईँहरू यतातिर त देख्न त देखिँदैन है, तर यहाँतिर चाहिँ स्टिल है अझै पनि माथितिर पानीको पहिले ढुङ्गे धारा भन्थ्यो नि, हो, यतातिर अझै पनि ढुङ्गे धाराबाट पानी आउँछ कि।
हजुर। ए
काठमाडौँको सुनधाराबाट, सुनधारा किन नाम राखेको हो भने त्यो सुनधारामा चाहिँ त्यो सुनको जलप लगाएको।
हजुर।